पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आजदेखि राज्यबाट प्राप्त गर्दै आएको सबै सेवा सुविधा त्यागको घोषणा गरेकी छन्। नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरे लगतै उनले यो निर्णय लिएकी हुन्। उनले अब कुनै पनि सरकारी सेवा सुविधा लिने छैनन्। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको मानहानि सम्बन्धी मुद्दा 6 महिनाको जेल सजाय सुनाइएको छ। गत वर्ष लिक भएको एक अडियो टेपमा उनले दिएको विवादास्पद टिप्पणीलाई आधार मानेर यो फैसला भएको हो। यतिखेर कुलिङ पिरियडले राजनीतिक वृत्तमा चर्को बहस ल्याएको छ। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ पिरियड सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको 2 वर्षसम्म सरकारी नियुक्त लिन नपाउने प्रावधानमा भएको हेरफेरसँग जोडिएको विवादले राजनीतिक वृत्तमा चर्को बहस सिर्जना गरेको हो। यो विषयमा छानबिनको मागदेखि समितिको पदाधिकारीको नैतिकतामाथि समेत प्रश्न उठाइएको छ। विवादको चुरो भनेको निजामती विधेयकको प्रतिवेदनमा कुलिङ पिरियडलाई निष्प्रभावी बनाउने गरी प्रावधान राखिनु हो। राज्य व्यवस्था तथा सुशासन समितिमा उक्त विषयमा सर्वसम्मत सहमति भएको भए पनि प्रतिवेदनमा त्यो सहमति विपरीतको व्यवस्था समावेश भएको आरोप छ। यसले सरकारी सेवाबाट अवकाश प्राप्त व्यक्तिहरूले तत्कालै अन्य सरकारी वा संवैधानिक पदमा नियुक्त लिन सक्ने बाटो खुल्ने गरी आशंका गरिएको छ। नेपाल राष्ट्र बैंकले बजारमा रहेको अधिक तरलता व्यवस्थाका लागि आज 60 अर्ब रुपैयाँ खिच्ने भएको छ। असार लागेसँगै यो छैटौं पटक बजारबाट तरलता तानिएको हो। जनकपुरमा जग्गा सम्बन्धी घरायसी विवादका कारण ज्वाइँले ससुरालाई चक्कु प्रहार गरी हत्या गरेका छन्। जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहका काका 65 वर्षीय वासुदेव प्रसाद विमलको हत्या भएको हो।